हेलो नमस्ते, के छ, सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ होला, सन्चै हुनु नै पर्छ। अहिले चाहिँ म यो रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 2 को बाम्ती भण्डारमा छु। अबको यात्रा चाहिँ यहाँदेखि तपाईँलाई सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाको किन्जा बजार, त्यो पनि एकदम पुरानो बजार हो, त्यहाँसम्मको यात्रामा चाहिँ जाँदैछु। बाटो चाहिँ बाहिर आज चाहिँ अलिअलि घाम लागिरहेको जस्तो छ, नत्र भने बाटो चाहिँ एकदमै खत्तम छ। ल हेरौँ त्यहाँसम्मको बाटो कस्तो छ है। त्यहाँसम्मको यात्रामा जाँदैछु। तपाईँहरूलाई पनि त्यहाँसम्मको यात्रा के कस्तो लाग्छ हेर्नुहोस्, भिडियो पुरै हेर्नुहोला, स्किप नगर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ ठाउँ घुमेको भिडियोहरू म राख्नेछु। भन्दै अब चाहिँ यात्रा तय गर्नुपर्छ। ल
ढोका बन्द भयो, निस्किने। के गर्दै हौ? बाटोमा बसेर जुत्ता लाउँदै हो? गम्बुट पो लाउँदै हो? ए ल, यो चाहिँ मेरो बस्ने ठाउँ। फाइनल्ली यहाँ हिलो भएर बाइक पर राखेको छ, ट्याक्कै जानुपर्छ। यो चाहिँ बस्ने घर, हिलो खतरा हिलो छ, हरिबिजोग छ, हरिबिजोग। अनि बाइक चाहिँ परै राखेको छ। बर्खामा खानेपानीको काम भइरहेको छ यहाँ, अनि सो बाटो चाहिँ डिस्टर्ब छ। हो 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 हो, जुका छ कि के छ? खुल्दैन त। फाइनल्ली ओके, बाटो त लास्टै हरिबिजोग छ, गाह्रो छ गाह्रो। यहाँ त्यस्तै। आम्मामामा। फेरि यस्तै। फाइनली अब चाहिँ कस्तो छ? यस्तै हो बर्खाको बाटो गाउँघरमा। फेरि यो हुस्सुहरू तुवालोहरू हटेपछि खतरा डाँडाहरू हिमालहरू देखिन्छ क्या। यस्तै छ जताततै ताल पोखरी। ल बाटो सोलिङ अगाडि के गर्दैछ फेरि केटाहरूले गाडीमा ढुङ्गा झार्दै रहेछ, बाटो बन्द गरेर ढुङ्गा झार्दैछ त। के हो यो, के हुँदैछ यहाँ? ए यो खाल्डामा सोलिङ गर्नलाई चाहिँ हुनसक्छ। यताबाट जानुपर्छ। ओके, अब चाहिँ रन्किने हो भनेको रन्काउनु पर्छ ल। के रन्काउनु हो यस्तो बाटोमा यार, बाइक मात्रै बिग्रिन्छ हौ। कस्तो खतरा खुत्रो भएको, राम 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 राम, गाह्रो छ। बाई भन्छ त नानुले। ओ यो बोल्दाखेरि नै साउन्ड नै कस्तो थर्केर आइरहेको होला क्या, मलाई लास्टै उफारिरहेको छ क्या यो बाटोमा होइन। अनि यो बाटोले त्यस्तै गरिरहेको क्या, सोलिङ बाटो अनि उफ्राएको क्या पुरै।
ल ओके, फेरि सुलिङ सुरु। यो यस्तै हो बाटो पिच भन्ने त अब यहाँ यस्तै हो। यहाँ जताततै उफ्रिँदै घान्द्राङ घुन्द्रुङ गाह्रो छ यहाँ। सधैँ हिँड्नलाई चाहिँ गाह्रो, एकपटक आउनलाई चाहिँ यसो घुम्नलाई चाहिँ अब ठिकै होला जस्तो लाग्छ मलाई। बाइकहरू पनि ढुट्टो हुन्छ एक वर्षमा, एक बर्खामै हिँड्यो भने त खत्तम हुन्छ यहाँ। डिस्क प्याड हालेपछि यहाँ बिहानदेखि बेलुकासम्म यसो अलिकति 20 किलोमिटर जति हिँड्नुपर्छ हिलो मजाले डिस्क प्याड त स्वाट जान्छ फेरि यहाँ। त्यस्तो हुन्छ। ड्रम ब्रेक भए त ठिकै हुन्छ होला। यहाँ अलिक गाह्रो छ बर्खामा। हिउँदोमा पनि अब धुलो सुलो हो, अब बर्खामा चाहिँ हिलो हो, त्यस्तै हो जिन्दगी। चल्न त चल्या छ, पिरै पिरमा छ भन्थ्यो त्यस्तो। यो चाहिँ दोखर्पा बजार भन्छ। माथि बाम्ती भण्डार रत्नज्योति बजारबाट अलिकति तलतिर हो। यो हुँदै यो पनि बाटो त्यस्तै छ। ठाडो खोला यतातिर जाने ठाडो, यो ठाडो खोला जाने बाटो, उता चाहिँ जङ्गलको बाटो भएर जाने हो। यहाँनिर के गफ भइरहेछ? औ कहाँ हानेको ऊ दाजुले, बाटो पुरै च्यापेर ल्याउँछ नि त। ल गुड मर्निङ भएछ यहाँ दिदीलाई। डाबर लाल दन्तमञ्जन भइरहेको छ। घरहरू चाहिँ यहाँ पुरानो पनि छ, नयाँ घरहरू पनि छ। यस्तै छ जिन्दगी। अब यहाँबाट हामी अगाडि झर्दै झर्दै जाँदाखेरि ठाडो खोलासम्म पुग्छौँ। ठाडो खोलाबाट फेरि अगाडि जान्छौँ। टिफर यस्तो क्या, यो ठुल्ठुलो ट्र्याक्टरहरू अनि यो टिफरहरू, ठुल्ठुलो टिफरहरू हुन्छ क्या यहाँ फेरि हाइड्रोको। अहिले त अलिक कम भयो। बाम्ती खोला 18.9 मिटर 19 मिटरको रहेछ यो। यहाँ यस्तो क्या, यो ठुल्ठुलो टिफरहरू हाइड्रोको अहिले त कमै हुन थाल्यो क्या। पहिले यत्रो ठुल्ठुलो टिफरहरू हिँड्थ्यो, त्यो गाडी ट्रकहरू, अनि तिनीहरूले चाहिँ अनि यो ट्र्याक्टरहरू चाहिँ ले अलि हिलो सिलो बढी बनाउने क्या। सामान्य बाइकहरू यताउति हिँड्ने भए चाहिँ त्यति हुन्थेन। सानो गाडीहरू हिँड्ने भए, ठुल्ठुलो गाडी हिँडेपछि फेरि यी बाटोमा खत्तमै पारिदिने। एक लट झ्याप्पै हिँड्यो भने त त्यो लिकहरू त थचक्कै बसालेर पुरै हिलो त्यहाँ पुरै भाँसिहाल्ने त्यहाँ। त्यस्तो कत्रो टन टनको गाडीहरू आउने। अनि बाम्ती खोला पुलबाट अगाडि दुई तिनवटा घर छ यहाँनिर। आज अलिअलि मौसम खुल्यो जस्तो घाम लागेको जस्तो पनि छ। थाहा छैन दिउँसोसम्म पानी पर्छ पर्दैन। यहाँनिर अनिसा होटल, अनिसा होटल, अनिसा भनेदेखि त एकजनाको याद आउँछ यार। ल घुम्ती घुम्तीमा मोड मोडमा भन्थ्यो, यस्तो घुम्तीमा सबै पेटको आन्द्राहरू भित्र तलको माथि माथिको तल सब बटारिसक्यो आन्द्राहरू त। यस्तो छ बाटो चाहिँ, यस्तै हो क्या यहाँको बाटो। आम्मामामा यस्तो ठाउँ ठाउँमा यस्तो छ, फेरि राम्रो छ, फेरि अगाडि त्यस्तै छ क्या। थुप्रो ठाउँमा यस्तै छ बाटो बर्खामा चाहिँ। यहाँ चाहिँ बस्ती नभए पनि गोठहरू चाहिँ छ यहाँ। यो चाहिँ वनको नजिक यसो गोठहरू राख्ने अनि घाँसहरू काट्ने यतैतिर हाल्ने, जे होस् घरबाट अलिकति दूरीमा चाहिँ छ। अनि बस्तीहरू चाहिँ अलि तल छ अनि अलि माथि नै छ। यहाँ चाहिँ गोठहरू रहेछ गाईबस्तुहरूलाई। बाटो चाहिँ यही हो, छ्यासप मुनि गएछ भने कान्ला मुनि उ तल कहाँ जाने हो, पल्लो भिरवाको कता कता यहाँ। ल हजुर हजुर हजुर, रोक्ने त्यो आउँदैछ भनेर हो, त्यो पछाडिबाट हान्न पर्छ नि त।
तपाईँ पछाडिको जानु सक्नुहुन्छ बाली।
म चाहिँ
होइन, त्यो बालीलाई पछाडिबाट
डराउँछ क्या र,
आइज आइज
कहाँ लाने हो र यो?
आइज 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 हौ।
अब यस्तो छ, गाडीहरू आयो भने यहाँ भैँसीहरू बाख्राहरू तर्सिने क्या। सायद गाडीहरूभन्दा अलि नदेखेको भएर नयाँ चिज देख्यो भनेर डराएको चाहिँ हुनुपर्छ। सधैँ गाडीहरूको यस्तो घुलमेल हिँडिरहने भएको भए चाहिँ त्यस्तो हुन्थेन। हिँड्दा चाहिँ काकाले रोक्नुहोस् रोक्नुहोस् भन्छन्, म त किन रोक्नु भन्छन् भनेको त भैँसी तर्सिन्छ है, एकछिन रोकिदिनुहोस् भनेर पो रहेछ। ल मकैहरू फल्ने बेला भएको छ, बाँदरहरू त व्यापक आउँछ अरे यहाँ माथि वनबाट भन्छन् यतातिर। अनि गोठाला त लगाइरहनु पर्छ अरे एकजना मकैलाई, तर गाह्रो चाहिँ गाह्रो हो क्या यस्तो ठाउँमा। यातायात सुविधाहरू छैन, अनि अन्नबालीहरू त्यति उब्जनी हुँदैन, अनि भएको उब्जनी पनि जङ्गली जनावर यहाँ मृगशिर्गहरू आएर फेरि खाइदिने, अनि बाँदरहरू आएर सताउने होइन। अनि स्कुलहरू अलि माथि नै भएको, त्यस्तो त्यस्तो चाहिँ अलिअलि यो पहाडी भेगमा अलिकति गाह्रो चाहिँ हुन्छ। फेरि पहिरोहरू जान्छ क्या उता पल्लोतिरपट्टि पनि पहिरोहरू गएको अरे केही वर्ष अगाडि। अहिले त्यो ठाउँमा बुढापाका मात्रै छन्, जवान मान्छेहरू त कोही नहुने क्या। ल हामी चाहिँ यो यहाँबाट खतरा भिड छ, यो भिरमा मौरीहरू पनि लगाइरहेको हुन्छ क्या बेला बेला। अस्ति पनि मौरीहरू लगाएको भएर म अरू झिकेर बेच्दै थिएँ। दामी छ यो ठाउँ चाहिँ, यी हरियाली ठ्याक्क है, दामी भिड छ क्या। यो भिरमा चाहिँ मौरीहरूलाई ऊ माथिबाट कस्तो डोरी लगाएर यहाँ ज्यानकै बाजी लगाएर पो म झिक्दै थिएँ त। अनि 2000 रुपियाँ किलो है कति रुपियाँ भन्दै थियो। भिर मौरीको मह राम्रो हुन्छ पनि भन्छन्, खै धेरै खासी मान्छेलाई असर पनि गर्छ अरे भन्छन्। फेरि हामी निरन्तर ओह्रालो बाटो लगाइरहेका छौँ। अब ठाडो खोला पुग्न अलिकति बाँकी छ, केही समय। मामा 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 कति उफ्रिया हो बाइक यार। यो घुम्ती चाहिँ एकदम माथिबाट पहिरो झरेको झरे गर्छ, यहाँ बाटोमा यस्तो छ। अनि यहाँ गाडीहरूलाई पुरै यो ब्याक गरेको हो क्या, मोड नै पुग्दैन। यहाँबाट त अस्ति नै त गाडी नै गएको थियो ट्रक, उता सिमेन्ट ल्याएको एउटा ट्रक यहाँबाट मुनि त तल्लो बाटोबाट नि तल गएको थियो। त्यस्तो डेन्जर छ यो ठाउँ, घुम्ती नै नपुग्ने ठाउँ छ क्या। साँघुरो बाटो छ, फेरि एकदम हिलो छ। अनि सामान बोकेर आएको गाडीलाई अगाडि पछाडि ब्याक गरेर ट्रकहरू त्यस्तो 12 चक्के ट्रकहरू ब्याक गर्न थाल्यो भने त अनि मोडै नपुग्ने, टेलरहरूलाई मोड नै नपुग्ने। अनि त्यस्तै भएर एउटा गाडी गएको थियो। बाटो गाह्रो छ, सिमेन्टको बोराहरू यतै छ, त्यो बिग्रेको ड्यामेज भएको बोराहरू। यो ऊ त्यो माथि बाटो त्यहाँबाट झरेर यहाँबाट तल गएको थियो, ऊ तल। यस्तो छ, खतरा छ ठाउँ यहाँ। पहिरो झर्ने, यसो बर्खा हिँड्दाखेरि त कतिपल्ट ढुङ्गा झरेर आउँछ, सतर्क भएर हिँड्नुपर्छ यो ठाउँमा। यो पारी देखिने चाहिँ सोलुखुम्बु जिल्ला, सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिका वडा नम्बर 3 हो क्या र, त्यो 3 नम्बर वडाको चौला खर्क भन्छ। अलि माथि काफ्ले चौर पर्छ, अलि माथि चाहिँ ऊ त्यो बादल भएको ठाउँ चाहिँ त्यतातिर काफ्ले चौर त्यो पालिकाहरू त्यता पर्छ, लिखुपिके गाउँपालिका। यो चाहिँ चम्ला खर्क, ऊ तल मुनि खोला छ, यसलाई भन्छ ठाडो खोला। खोलाले छुट्याएको छ सोलुखुम्बु र रामेछापको सिमाना। असारको महिना खोलाहरू एकदमै सुसाएरै झर्दैछ। यो चाहिँ पुरानो यहाँको विद्युत, माथिबाट पानी ल्याएर विद्युतहरू र पानी घट्टहरू चलाएर मिल सञ्चालन गरेको रहेछन्। यो यहाँबाट सञ्चालन गरेको मिलले यहाँको अन्नबालीहरू पिस्ने र यहाँको स्थानीयहरूलाई बिजुली बत्तीको पनि प्रवाह गरेको थियो। अहिले भने यहाँ नजिकै हाइड्रो भएको छ र हाइड्रोले निःशुल्क रूपमा यो बस्तीलाई बिजुली दिएको भन्ने सुन्नमा आएको छ। बाटो त सोलिङ भएको रहेछ यता, सोलिङ भन्दा नि ढलानै भएको रहेछ, होइन ढलान होइन सोलिङ नै हो, बिचमा बिम चाहिँ राखेर सोलिङ भएको रहेछ। यो चाहिँ माथिको त्यही खोला। यहाँ मकैहरू हुर्किरहेको छ। पानीले चाहिँ अब मकैलाई धेरै राहत दिने भयो र चाँडो हुर्किने छ होला। यो भनेको यहाँ स्थानीयहरूको पुरानो हिँड्ने पुल, यो खोला वारपार गर्नलाई माथि मोटर बाटो नहुँदा यतैबाट वारपार गरेर परसम्म रोसी जाने चाहिँ गरेका रहेछन् हाइड्रो। यता चाहिँ यहाँको यो हाइड्रोको पानी निकास हुने ठाउँ, सुरुङबाट राखेको पानी। यो पानी निकास हुने क्षेत्र। यहाँ हाइड्रोले सुरुङबाट पठाएको पानी यहाँ मुनिबाट निस्किने र अर्को खोलाबाट सिधै आएको पानी उताबाट निस्किने गरेको छ। यहाँ सिसी क्यामेराहरू सबै राखेको रहेछ, सायद सुविधाको हिसाबमा के होस् भनेर भन्न सक्छ। हामी छेउबाट नै हेर्छौँ यो। यो भनेको हाम्रो मूल खोला, यो भनेको मूल खोलाबाट आएको पानी यताबाट आउँदो रहेछ। बर्खाको समय भएर अलिकति खोला ठुलो छ, हिउँदोको समयमा एकदमै खोला सुक्खा हुन्छ। सुरुङबाट हालेको यो हाइड्रोमा सुरुङबाट राखेको पानी चाहिँ यहाँबाट निकास हुँदो रहेछ। दुईवटा पानी चाहिँ एकदम तुफान तालमा छ पानी चाहिँ। ल यहाँ मिसिएर यहाँबाट फेरि मुनि गएर रोसीमा अर्को ड्याम छ र त्यहाँ ड्यामबाट फेरि अर्को हाइड्रोको लागि जान्छ यो पानी। ओके, हामी फर्किन्छौँ यहाँदेखि। Stop look and go. यो चाहिँ यहाँको हाइड्रो ठाडो खोला, 132 किलोवाट स्विच भने 132 किलोवाटको 132 केभी। यो चाहिँ भारतीय कम्पनी दुगड, एमबी दुगडले निर्माण गरेको हाइड्रो हो। यहाँबाट बिजुली उत्पादन चाहिँ केही महिना अगाडि मात्रै भएको छ, नत्र कामहरू चाहिँ भइरहेको थियो यो क्षेत्रमा। अनुमति बिना प्रवेश निषेध भनेको छ। यो खोला चाहिँ यो पारिपट्टि देखेको चाहिँ सोलुखुम्बु जिल्ला र यता वारिपट्टि भएको हामी हिँडिरहेको चाहिँ रामेछाप। यो खोलाबाट पुल तर्नुपर्ने हुन्छ र सोलुखुम्बु जानलाई अहिले मोटरेबल बाटो चाहिँ यताबाट छ। पहिले चाहिँ स्थानीयहरू यहाँ मोटर बाटो नहुँदाखेरि चाहिँ यहाँनिर रहेको यो झोलुङ्गे पुल, यो पुलबाट चाहिँ आवतजावत गर्ने गरेको बुझ्न सकिन्छ। हामी यो बाटो सिधै रामेछापको बाटो सिधै अगाडि गएर अगाडिबाट सोलुखुम्बु जानेछौँ। त्यो बाटो भनेको चाहिँ माथि काफ्ले चौर चौलाखर्क हुँदै यता ओखलढुङ्गातिर जाने बाटो छ भने अगाडिको बाटो चाहिँ हामी यो उमाकुण्ड गाउँपालिकाको 1 नम्बर वडा हुँदै लिखुपिकेको सोलुखुम्बुमै जान्छौँ र हामी यो बाटो अगाडि बढ्दैछौँ। बाटो एकदमै बिग्रेको छ, खोलामा नालाबाट पानी नगएको भएर रोडबाटै पानी बगिरहेको छ र बगेको पानीले यहाँको ढुङ्गाहरू बगाएको भएर रोडमा नै खोला जस्तो अवस्था छ। अब यहाँ रोपाइँको लागि खेतीहरू तयार हुँदैछ क्या र, सायद रोप्ने हो या अरू कुनै कोदो रोप्ने हो कि धान रोप्ने हो के छ यहाँ। सायद धान त फल्दैन होला यो ठाउँमा। छेउमा एउटा सानो विद्यालय रहेछ, यहाँको स्थानीय बालबालिकाहरूको लागि पठन पाठनको लागि सहज होस् भनेर यहाँ एउटा विद्यालय पनि स्थापना भएको रहेछ र छेउमा अलिकति सानो बस्ती पनि रहेछ। मुनिपट्टि हाइड्रो निर्माणका लागि प्रयोगमा आइएका सामानहरू र एउटा सानो यहाँ नेपाली सेनाको ब्यारेक पनि रहेको देख्न सकिन्छ। यहाँ हाइड्रोको कामको लागि ब्लास्टिङको कामहरू र अलिकति सुरक्षा यताउति भएको भएर यो ब्लास्टिङको काम अनि त्यस्तो कामको लागि चाहिँ यहाँ नेपाली सेनाहरूलाई राखेको भन्ने बुझिन्छ। नयाँ गोरखगढ रहेछ।
जोखिम र चाहिँ पहिरो जाने सम्भावना अलिक बढी हुन्छ। यो ठाउँमा हिँड्दा अलिक सतर्क भएर हिँड्नुपर्ने हुन्छ। खोलाको छेउ, खोलाको तिर पारिपट्टि सोलुखुम्बु वारी रामेछाप बाटो उफार्ने बाइकमा कष्टकर यात्रा सँगसँगै अगाडि बढ्दैछौँ। बाटोमा खाल्डाखुल्डीहरू पनि उस्तै छ, हिलो उस्तै, खाल्डाखुल्डी उस्तै। कहिले बन्छ यो बाटो पिच? अब कालोपत्रे कहिले बन्छ होला? चाँडै कालोपत्रे बनेको भए, बाटो एकदम व्यवस्थित भएको भए चाहिँ यहाँ स्थानीयहरूलाई केही राहत हुन्थ्यो होला। यहाँको मुख्य साधन भनेको बोलेरो र ट्र्याक्टर रहेको छ र अलिक यहाँ मोटरसाइकलहरू रहेको छ। अन्य साधनहरू अलिक कम हिँड्ने गरेको पाइन्छ यहाँ। ल, हामी रामेछाप र सोलुखुम्बुको सिमानामै छौँ। यो पुल तर्दाखेरि हामी ठ्याक्कै सोलुखुम्बु पुग्नेछौँ। सोलुखुम्बु यहाँ चाहिँ एउटा गेट रहेको छ किन्जा बजार प्रवेश गर्नलाई। बाटो त त्यस्तै हो यता पनि। यता भनेको माथि गाउँ जाने बाटो र यता भनेको चाहिँ यो यहाँको किन्जा बजार। यहाँनिर चाहिँ एउटा लक्ष्मी सनराइज ब्याङ्क रहेको छ। यहाँको व्यक्तिहरूको आर्थिक कारोबारको लागि सनराइज लक्ष्मी ब्याङ्क लगायत यहाँ अन्य वित्तीय संस्था र सहकारीहरूसँग कारोबार गर्ने गरेका छन्। यो चाहिँ समग्रमा बजार, स्थानीय बजार। अहिले एकदम बजारको चहल पहल कम भए तापनि यहाँ बाह्य पर्यटकहरू आउने। यहाँ चाहिँ एउटा यो दुगरको अर्को हाइड्रोको अफिस रहेको छ। यहाँ छेउमा एउटा सानो मन्दिर। यो बाटो चाहिँ हामी सिधै अगाडि जाँदाखेरि गुम्देल बाल्दिङ हुँदै जान सक्छौँ र हामी चाहिँ यतिमै फर्किन्छौँ, किनकि किन्जा बजारमै हाम्रो अलिकति काम भएको हुनाले हामी आजलाई यहीँ बजारमै फर्किनेछौँ। र माथिको भिडियो चाहिँ योभन्दा माथिको भिडियो बाल्दिङ, यहाँबाट करिब 20 मिनट जतिको बाटो हो बाल्दिङ। बाल्दिङको भिडियो मैले एउटा ड्रोन सट बनाएर मैले युट्युबमा राखेको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोला, हामीलाई माया गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू हामी हालिरहनेछौँ भन्दै अहिले छुट्टिन्छु ल।